बुढी, तिनीहरूले गफ त निकै लामै गरे त, के एकचोटि बोलाउने हो कि हेर्ने?
गर्न दिनु न, आउँछन् होला।
कुरा भयो। लु हजुर, अहिले हामी जान्छौँ।
होइन, हजुरहरूलाई के कस्तो लाग्यो एउटा निर्णय दिएरै जाने हो कि? यदि हुन्छ भने किन यसलाई लम्ब्याएर टाढासम्म राखिसक्ने हो?
अब छोराले घर जाउँ बुवा भन्यो, हामी घरमा गएर सरसल्लाह गर्छौँ, त्यसपछि के हुन्छ अनि आउँछ, हुन्न?
सिधै भन। हुन्छ त हजुर, त्यसो भए सकभर सल्लाह चाहिँ अलिकति गर्छु ल।
ल हस् हजुर, ल
चाँडै खबर गर्नुभयो भने हामीलाई पनि सन्तोष होइन?
हुन्छ हजुर, हुन्छ, हस्।
अनि के भयो त, कुरा मिल्यो? किन बोल्दिन?
मिलेन।
के मिल्छ त तँलाई? ल ढै ढै लाएर पादेर केटा र केटाको बाउको अगाडि त्यस्तो पाद्ने हो बेइज्जती तँलाई? पादेको पादेको के भएको? कुरा मिल्थ्यो, किन मिल्दैन थियो? इज्जतै नभागी तँलाई, नखान नानी भन्दा भन्दै भटस गम गम खाएर एक नाङ्लो भटस सकिस्। बिचरा अस्ट्रेलिया केटा प्यारवाला नाक खुम्च्याएर निधारमा पुर्याए।
त्यही त, एकछिन रोक्न सकिनँ, के भन्ठाने होला त्यो केटाले?
जानी जानी हो त अनि।
जानी जानी हो त, तिमीलाई त्यही बेला उचाल्नु परेको छ, जानी जानी हो त।
कस्तो मन दुखाएर गयो त्यो केटा र केटाको बाउ। कति थुक्यो त्यो केटाले, केटाको बाउले त छाद्यो पनि उता फर्केर। हेर्नु पर्दैन आफूले इज्जत।
जेसुकै गरोस् त।
कुरा मिल्ला मिल्ला जस्तो भइसकेको थियो। गाली गर्नुहोस् तपाईँको छोरीलाई, यो पुलपुली धेरै
के गाली गर्नु अब उनलाई? उसलाई बिहा गर्ने इच्छै छैन, त्यही बिगार्न त खोज्या होला, न त त्यही बेला त्यो उचालिरहनु पर्थ्यो र।
त्यस्तो लचकदार केटो रहेछ, राम्रो रहेछ नि केटा त। साना साना गाँठीको राता राता गाला भएको, कस्तो राम्रो कपाल भएको रहेछ। अस्ट्रेलिया पिएर त राम्रो हुन्छन् नि, तँलाई बढी भएको कस्तो गनाउने पादी कि के फेरि। रातभरिभरि भटमास खायो, कामसाम छैन, बिहा गर भन्दा पनि मुख चलाउनु छ।
त्यत्तिको केटा पनि नहुने यिनलाई कस्तो केटा चाहियो हो?
कोनि
हुँदैन मलाई, हुँदै हुँदैन,
के रूप मात्र हेरेर त्यो छाला मात्र चाटेर बसिरहने विचार छ?
हुँदैनै हुँदैन, हुँदैन भनेपछि हुँदैन, गर्दै गर्दैन,
तिमीलाई अलिकति रमाइलो गर्न, खान पिन लाउन, सिँगार पटार हुन त अलिकति सम्पत्ति पनि भएको चाहिएला नि फेरि।
चाहिँदैन, म केही पनि गर्दिनँ, सिम्पल यत्तिकै हिँड्छु म।
खाली लिडे टिपी गरेको छ, बाबुआमाको कुरा मात्रै सुन्नु छैन।
यो केटालाई त उम्किनै दिनुहुन्न। कलिलो रहेछ केटा, आमाको दुध भर्खरै छोड्या जस्तो छ उसको फेस हेर्दाखेरि। त्यस्तो राम्रो केटालाई माया कसैले मार्छ? म त जसरी नि तेरो त बिहा गर्छु गर्छु, तर भटमास चाहिँ खाना छोड है, बारीमा नलाउनुहोस् न हजुर। अब यसले त अति गरी
खै मन पनि कति पर्ने हो, भटमास त देख्नै नहुने रहेछ।
खाइ त ठिकै छ, मान्छेको अगाडि कुकुरले जस्तो ए गरेर पार्ने हो त। तपाईँ र म त मरेको दिन भएन। कहीँ नभए कि कस्तो राम्रो कुरा चलाइराखेको थियो केटाको बाउले, के भन्यो होला?
बिचरा के भन्ठाने होला त्यसले, के सोच्यो होला?
जेसुकै भन्नुहोस्,
हामी दुवैजनालाई मारिस तैँले, हाम्रो इज्जत छैन।
जिउँदै हुनुहुन्छ, मर्नु भएन। के भएको छ र मर्नलाई?
धेरै फुर्ती नला है, फेरि कस्तो न कस्तो केटाले लैजाला नि तँलाई, नराम्रो केटाले।
सुखासँग पाले हुन्छ, गरिब होस् जस्तो सुकै होस्, अपाङ्ग भए पनि ठिकै छ बरुभन्दा।
पालेर मात्रै हुन्छ, तँलाई अस्ट्रेलिया जान कति गाह्रो छ अहिले।
जानु परेको छैन मलाई अस्ट्रेलिया सस्ट्रेलिया, मलाई यहीँ नै ठिक छ।
भयो बुढी छोडिदियो, यिनीसँग बोलेर साथी चल्दैन। यो बाबुआमाले दिएको अर्थ सिक्न लाग्दै लाग्दैन।
त्योसँग बिहा गरिस् भने ड्याङ्गै बिहा गरेको एक हप्तामा तँलाई भिसा हानेर उडाएरै छोड्छ त्यो केटाले। ल मैले यसो केटाको फेस हेरेँ नि, तँलाई पनि धेरै माया गर्ला जस्तो छ हेर्दाखेरि।
उठ्दिनँ म।
राम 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 राम, केटाको बाउ कति इज्जतदारी हो, देख्नु भएन दौरा सुरुवाल।
टक्क नेपाली पोसाक। त्यो केटाले पनि बेहुलो हुँदा त्यस्तै लाएर आउँछ कि।
होइन, मलाई भन्दा नि तपाईँलाई पो मन परे जस्तो हो त, यति धेरै तारिफ किन हो? म बिहे गर्दिनँ भनेपछि भएन? म यहीँ गाउँघरकै गरिब दुखीसँग बिहे गर्छु, यहीँ नजिकै तपाईँहरूकै वरिपरि बस्छु, आमा बाउ पनि देख्न भेट्न पाइयो सधैँ।
हामीले मान्छे
किन जान पर्यो मलाई अस्ट्रेलिया, किन जान पर्यो अमेरिका? मलाई यहीँ नेपालै, यहीँ आफ्नै देश ठिक छ, यहीँ बस्छु। कहिले कसो सहयोग पनि हुन्छ, आफ्नो बाउआमालाई दुःख पर्दा म नजिक भएँ भने जतिखेर खालि डाँडै कटाउन खोजेको छ।
पर्दैन।
डाँडो कटाउनु खोजेर होइन छोरी, तिम्रो सुख हेर्न चाहेको हो हामीले त।
हो नि, चाहिहाल्नु भयो नि सुख।
अनि तैँले यहीँ गाउँको केटासँग बिहा गरिस् भने हामी कसरी अस्ट्रेलिया जानु त? अनि कत्रो रहर छ हामीलाई जानलाई।
यो घर जग्गा बेच्नु, नभए मलाई नै बेचिदिनु, अनि त्यही पैसाले जानु अस्ट्रेलिया, जानै मन लाग्यो भने। तपाईँलाई मभन्दा पनि ठुलो अस्ट्रेलिया घुम्न जान भएको छैन, बेचिदिनु मलाई अनि जानु।
धेरै कुरा नगर, रुख बुढो भएको जस्तो गरी बुढो होलिस्। त्यस्ता राम्रा बाउ, त्यस्ता राम्रा छोरा अस्ट्रेलिया पिआर आउँदाखेरि भाग्य नपुछ। तँलाई कति सम्झाउने हामीले? हामी पनि खुट्टो यति माथि उचालेका छौँ, छोरीको बिहे होला, ज्वाइँले छोरी लगेपछि हामीलाई पनि बोलाउनु होला, सर र रङ्गै बिरङ्गै पिलन हवाईजहाजमा चढेर अस्ट्रेलिया खुरुक्क झरौँला भन्ने हाम्रो पनि मनमा छ नि।
होइन छोरी, तिम्रो कुरा सुन्दा त मलाई त यही गाउँको कोहीसँग चाहिँ यसो केही लसपस चलेको छ कि के हो? यदि त्यस्तो छ भने सही कुरा गर, हामीले त्यसैलाई पठाइदिन्छौँ, त्यसैलाई मान्छौँ भनेर भन्दा पनि केही भन्दिनौ।
छँदै छैन बुवा कोही पनि, अर्काका बाउआमा भने
अनि छँदै छैन भने अब कहिले गर्ने त बिहा छैन? अब कहिले गर्ने? बुढी भएपछि गर्ने? बाबाआमा मरेपछि गर्ने?
मलाई के बिहे नगरी बस्छु भन्दा मैले सुख पाउँदिनँ त? मलाई बिहे गर्न मुनै छैन। तपाईँहरू भने बिहे गर बिहे गर बिहे गर, खालि पिआरको पछि लाएको छ, खालि पिआरको पछि लाएको छ, के गर्छ पिआरले?
पिआरको मात्र पछि लगाएको होइन छोरी, हामी हाम्रो पनि त एउटा कर्तव्य हो नि त। बढेको हुर्केको छोराछोरीको चाहिँ नि बिहादान हेरेर बिहा गरिदिएर घरजम गरिदिएर जाने चाहना हाम्रो हुँदैन? यो त प्राकृतिक नेचर हो यो।
हाम्रो पनि रहर हो हो
छोरी मान्छेले सधैँ माइत बसेर चल्छ?
तपाईँहरूको मात्रै रहरले चाहनाले हुँदैन नि,
देख्या होला नि तिमीले वरपर पनि।
हो,
तिमी छ यसो केही त्यस्तो छ भने भन भन्दा पनि भन्दिनौ। अब बुवा मुवाले दिएको अर्तियोस् पनि तिमीलाई लाग्दैन। खोइ हामी त के हो के हो तिम्रो चाल देख्दा त हामी त छक्कै परेका छौँ। के हो तिमीले गर्नु खोजे?
केही पनि गर्दिनँ। तपाईँहरूसँगै यही घरमा बस्छु म। कसले दिँदो रहेछ मलाई
यही घरमा बस्ने हो कि भोलि बाबुआमाको नाक काटेर चाहिँ बाबुआमालाई चाहिँ नि शिर निहुराएर हिँड्ने बनाउने हो यही चालले त तिमीले?
हेरौँला नि।
पक्कै पनि यसको यही केटा छ, हामीलाई लुकाकी भन्। त्यो केटालाई भुमरीमा नपार, बिचरा हेरेर गएकोदेखि नै सघि मन पराएर भन्न त।
छ भने छ भनिदेऊ न, किन गाह्रो मान्छे?
छैन क्या बुवा,
एउटा केटाले एउटा केटीसँग लभ गर्नु, प्रेम गर्नु के अपराध हो र? तर कुरो चाहिँ सही हुनु पर्यो के।
छैन कोही पनि,
सधैँ छैन कोही पनि, गर्दिन कहिले नि, गर्छौ चाहिँ कहिले त? अब
कहिले पनि गर्दिनँ।
छैन भने त्यही केटालाई बोलाउँछौँ हामी।
नमस्ते अङ्कल।
नमस्ते।
हाई निर्मल।
हेलो अनु।
कुरा मिल्यो त अङ्कल?
नानी, कुरा मिल्ला मिल्ला जस्तो भएको छ।
मिल्छ होला नि, यत्तिकै राम्रो केटालाई किन नदिनुलाई, दिइहाल्छ नि।
अब हेर्दै जाउँ नानी, मिल्ला मिल्ला जस्तो भएको छ, मिल्ला।
मिल्छ होला अङ्कल, यत्तिकै राम्रो छ। कोसँग कुरा गर्नुभयो र अङ्कल? फोटो हेरौँ न अङ्कल।
नानी, हामीले फोटो खिचेर ल्याएका छैनौँ, कुरो मिल्ला मिल्ला जस्तो भएको छ।
हजुर,
अब फेरि जान्छौँ अनि थाहा हुन्छ।
अब कहिले जानु लागेको हो अङ्कल?
अब नानी, जानेको कुरा त अहिले आएकै छैन, जम्मा ऊ एक महिना छुट्टी आएको हो, एक हप्ता बितिसक्यो, भर्खर चाहिँ केटीको कुरा गरेर आएका छौँ, मिल्ने मिल्ने कुरा भएको छ। अब हामी घर सल्लाह गर्छौँ अनि बिहा कहिले हुन्छ थाहा हुन्छ। अहिले जानेको त ठेगानै छैन नानी।
हुन्छ अङ्कल, उसो भए।
अनि नानी, हाम्रो त कुरो मिल्ला मिल्ला जस्तो भएछ, तिमी यस्तो बेलामा एक्लै दुक्लै हिँडेकी छौ, बुढालाई साथमा लिएर हिँड, तिमीलाई सन्चो बिसन्चो कस्तो छ, आफ्नो ख्याल गर क्या, हाम्रो लागि चिन्ता नगर, हाम्रो व्यवस्था हामी मिलाउँदै जान्छौँ, तिमी आफ्नो चाहिँ ख्याल गर, बुझ्यौ नि?
निर्मल, मेरो ख्याल गर्छौ त तिमीले?
यो बोल्न त ख्याल गर्छ उसको, तँलाई किन ख्याल गर्नु पर्यो? उसको ख्याल गर्ने त नानी, यो त किन बोल्थ्यो यो लाटो? तिम्रो ख्याल गर्ने त तिम्रो सासु ससुरा छन्, तिम्रो बुढो छ, तिम्रा बाबुआमा छन्, तिम्रो पेटमा बच्चा छ, बरु त्यो बच्चा तिमी ख्याल गर न। तिमीलाई किन ख्याल गर्नु पर्यो क्या हामी? तिमी आफ्नो ख्याल गर, निर्मलले ख्याल गर्नु पर्दैन तिमीलाई, तिम्रा घर परिवार छन्। यो अनावश्यक कुरा नगर क्या तिमी। हाम्रो कुरो व्यवस्था हुँदैछ, हामी मिल्छ, अब हामी मिलाउँछौँ, मिल्ने तयारीमा छ, अब हामी सरसल्लाह गर्छौँ, अब फेरि पनि जान्छौँ, हाम्रो कुरो मिल्छ।
यति कुनै केटी मिलेन भने चाहिँ म जान्छु है।
के तालको केटी होला यो पिआर, तेरो पिआर भने त मरिहत्ते पो गरेको रहेछ यसले त। गजब लाग्यो मलाई।
I don't know बुवा।
आमा, म त्यो केटासँग बिहा गर्दिनँ के, त्यस्तो स्याल जस्तो सानो बिहा गर्छ?
स्याल होइन, त्यो बाघ हो, अस्ट्रेलियाको प्यारवाला केटो।
छोरी, तिम्रो बिहा गर्ने उमेर पनि भइसकेको छ। अब बढेकी छोरी बाबुआमालाई चाहिँ बेलैमा चाहिने एउटा राम्रो घरमा दिने इच्छा कसको हुँदैन। त्यसकारण अहिले त्यति राम्रो पिआर भएको अस्ट्रेलियाको केटा आएको छ, तिमीलाई त्यहाँभन्दा के चाहियो?
केटो मात्रै अस्ट्रेलियाको भएर हुन्छ र बुवा? मलाई त्यो केटो फिट्टिकै मन परेको छैन, म बिहे गर्दिनँ।
तँलाई के चाहियो? त्यो केटाको तँलाई के मन परेन? त्यस्तो राम्रो ह्यान्डसम केटो आइरहेको छ, किन हुन्न भने कि हुन्छ, यो कुरा गर्नै पर्छ।
आमा, तपाईँलाई मात्रै मन परेर हुन्छ? मलाई पनि मन पर्नु परेन? जिन्दगी काट्ने त मैले हो नि। त्यही भएर मलाई कस्तो जोडी चाहिन्छ, कस्तोले पाल्छ, मेरो आफ्नो निर्णय म आफै गर्छु। तपाईँहरूले गरेर हुँदैन है, मैले भनिदिएको छु, गाली नगर्नु धेरै। तपाईँ पनि त एउटा छोरी मान्छे हो, आफ्नो छोरीलाई कस्तो केटा सुहाउँछ भन्ने कुरो तपाईँले अहिलेसम्म बुझ्नु भएन है। अहिलेको जमानामा धन सम्पत्ति हेरेर मात्रै हुन्छ, जोडी मिल्ने माया गर्ने चाहिन्छ। तपाईँले खोजेको बुवाले भनेको केटासँग म मरे पनि बिहा गर्न सक्दिनँ।
गजब छन्, भगवानको जस्तो रूप भएका छन्। तँलाई अङ्कल बुवा जस्तोको चाहिँ तँलाई मन पर्छ? त्यत्तिको केटा तँलाई मन पर्दैन?
म त्यस्तो केटासँग बिहा गर्दिनँ, न हाइट छ न रूप छ, त्यसै बिहा गर्ने भनेर त्यसको धन मात्रै हेरेर हुन्छ आमा? त्यसको धन सम्पत्तिले मेरो जिन्दगी कटिन्छ?
त्यसो भन्नु हुन्न छोरी, त्यत्तिको केटा हुँदैन भन्न मिल्दैन हामीले। भगवान जस्तो छ केटा।
जस्तो सुकै होस् म गर्दिनँ। त्यो केटाभन्दा त केटासँग आउने केटाको बाउ चाहिँ ठिक छ बरु।
देख्नुभयो हजुर यसको सोचाइ र बुद्धि? त्यो अङ्कल जस्तो बाउलाई चाहिँ आँखा गाडेको तैँले
जस्तो सुकै होस् न आमा, अहिलेको जमानामा त यस्ता केटाहरूले भन्दा त त्यस्तै बुढाले माया गर्छन्, त्यही बुढाले नै पाल्छन् बरुभन्दा।
भनिस् त हजुर छोरीको सोचाइ कस्तो छ?
यिनलाई हामीले सम्झाएको लाग्ला जस्तो छैन कि।
बुवा तपाईँ आफै भन्नु न, त्यस्तो केटासँग मैले कसरी जिन्दगी बिताउने भन्नु त? सँगै हिँड्दा पनि छिमेकीले नि के भन्छन्, दिदी भाइ हो कि आमा छोरा हो भने मैले के जवाफ दिने त्यतिखेर? लाजे मर्नु हुँदैन, म यस्तो हाइट भएकी छु।
सबै कुरो हाइट र रूप मात्र हुँदैन के छोरी। अस्ट्रेलियाको पिआरवाला छ, केमा कम छ त्यो? हामीले त तिमीले नै सुख पाउँछ भनेर नै हामीले यति जोड गरेको। त्यसबे तिमी हामी बुवा मुवाले भने नमान्ने।
मैले सुख पाउँछु भनेर कहाँ लेखेको छ? के थाहा भोलि लगेर म सुख दिन्छु अस्ट्रेलिया लान्छु भनेर लिएर गएर बिच बाटोमा अल्पत्र पारेर छोडिदिन पनि त सक्छ नि। के विश्वास बाबा, पैसावाले मान्छे हो, त्यस्ताको भर नगर्नु, भोलि पैसा मात्रै नहेर्नु, छोरीको जिन्दगी पनि हेर्नु।
छोरीको जिन्दगी हेर्ने, छोरीको जिन्दगी हेर्ने। हामीले त भविष्यको कुरा कसले थाहा पाउँछ र अहिले? हामीले त तत्कालीन छोरीले सुख पाओस्, एक मानु खाना दुःख नपाओस् भन्ने हेरेर पो दिने हो त। भविष्य चिना टिपन हेर्ने के म ज्योतिष हो र?
तपाईँहरूले मेरो खुसी हेर्नुहुन्थ्यो भने त राम्रो सोझो गाउँघरको इमान्दारी केटा हेरेर बिहा गरिदिनुहुन्थ्यो, धन सम्पत्ति हेर्नुहुन्थ्यो र धन सम्पत्ति हेरेर भोलि छोरीलाई दुःख होला कि हेला होला कि भन्ने सोच्नु भएको छ? मेरो लागि सोच्नु भएकै होइन तपाईँहरूले। तपाईँहरूले त त्यही केटोको धन सम्पत्ति सोच्नु भएको हो।
हामीले धेरै सोचेका छौँ, धेरै विचार पुऱ्याएर हेरेका छौँ। यत्तिको घरमा बे मेरो छोरीले सुख पाउँछ, छोरीलाई दुःख हुँदैन भनेर हामीले निर्णय गरेका छौँ। बुवा मुवाको आदेश मान, पछि दुःख पाउली है, विचार गर।
हो, त्यही केटासँग बिहा हुनुपर्छ छोरी। मन नडुला नघुमा, आइमेको भाग्य आएको भाग्यलाई हर्नु हुँदैन।
कि कसो हजुर? यहाँ सुन्न, त्यसरी हुँदैन नभन्न। अस्ट्रेलियाको पिआर केटा छ, धन सम्पत्ति प्रशस्ति छ, सबै थोक भएको केटा हो त्यो। बाहिर जान पाइन्छ, अस्ट्रेलिया जाने बेलामा तेरो भिसा ट्याक्क लाग्छ, हर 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 हवाई जहाजमा जान पाइन्छ, हावा खाँदै खाँदै। के सोचे कि तैँले त्यही केटासँग बिहा हुनुपर्छ छोरी?
लु भयो आमा, मलाई पिआर वाला पनि चाहिएन, सिआर वाला पनि चाहिएन र त्यो केटोसँग बिहे गर्नु पनि छैन। मलाई मेरै गाउँ घर नै स्वर्ग छ मेरो लागि। मलाई अस्ट्रेलिया जानु पनि छैन र त्यो पिआर वाला केटो पनि चाहिएको छैन। अर्कै त्यो केटो मन परेको छ भने अर्कै छोरी पाएर बिहा गरिदिए हुन्छ। ल म चाहिँ गर्ने ओलामा छुइनँ।
होइन, प्यारवाला केटो पाइँदैन नि त फेरि अर्को हो।
त्यसलाई कुर भन्नु न, कुर्न सक्दैन।
पैसावाला मान्छे कहाँ कुर्छन् त नानी? तेरो पनि उमेर भइसक्यो, उसको पनि उमेर भइसकेको छ, प्यारवाला केटो हो। के सोचे कि तैँले?
म त आमा त्यस्तो केटोसँग बिहे गर्नुपर्छ भने त बरु बुढी कन्नै बस्छु। मेरो जिन्दगीको पनि अलिकति सवाल छ नि, के म मेरो खुसी हो, म कसरी जिउन पर्छ, कस्तो केटासँग बिहे गर्नुपर्छ भन्ने कुरो मलाई म आफूले रोजेर जानेर बुझेर बिहे गर्छु। तपाईँहरूको जबरजस्तीले मात्रै हुन्छ आमा?
होइन होइन छोरी, हामीले वचन दिइसकेछ केटालाई, यो कुरा त हुनै सक्दैन, होइन र?
किन नहुनु, यिनलाई सम्झाएर खोइ लाग्दै लाग्दैन। अलिकति केही कुरा त छोरी आफ्नो तकदिर भाग्य पनि सम्झिनुपर्छ। केटा मात्र राम्रो नहेर, रूप मात्र हेरेर रूप चाट्न मिल्दैन। अस्ट्रेलियाको केटा छ, धन सम्पत्ति छ, जे गर्दा नि पैसा बेगर केही हुँदैन। तिमी भोलि सरर प्लेन चढेर यस अस्ट्रेलिया जान पाउँछौ, हामी पनि कति खुसी हुन्छौँ। यो नजिकै आएको भाग्यलाई नमेटाऊ है, तिमीले बुवा मुवाको निर्णय मान्नै पर्छ।
ओहो है, ओहो छोरी, अस्ट्रेलियामा त गइस् भने त ज्वाइँले लानुहुन्छ बिहा गर्ने बित्तिकै तेरो पनि अस्ट्रेलियाको प्यार हुन्छ। हामी पनि सर र र र र र होइन हवाई जहाजमा जान्छौँ, अनि कस्तो रमाइलो हुन्छ नि।
हो नि त बुढी,
प्यारवाला ज्वाइँ हो के, प्यारवाला ज्वाइँ, हाम्रो पनि नाक ठाडो हुन्छ।
छोरीको भाग्य हामी बुढाबुढी पनि।
तपाईँलाई अब त्यो विदेशै जान मन लाग्छ प्लेन चढेर भन्ने, तपाईँ बिहे गर्नु न त। म त गर्दिनँ बिहे, म त यही गाउँमा कुटो कोदालो गरेर खान्छु बरुभन्दा, तै पनि म जाँदिनँ त्योसँग बिहे गरेर।
छोरी तिमी के बोल्दैछौ यो?
तपाईँको जिद्दीले मात्रै हुन्छ? हो बुवा, म बिहे गर्दिनँ साँच्ची भनेको, तपाईँहरूको करले मात्रै हुन्छ।
मुवासँग बोल्ने त्यही हो तरिका?
त्यो केटा मलाई मनै परेको छैन बुवा।
बिहा गरेपछि मन पर्छ लाठी, मायो मोयो बसेपछि मन पर्छ। किन त्यसो भने कि त्यस्तो केटो नेपालमा कहाँ पाइन्छ भने, प्यार भएको केटो।
जति पनि पाइन्छ आमा, त्यस्तो केटासँग मैले मन नपरी नपरी बिहे गरेर कसरी जिन्दगी बिताउने भन्नु त?
ओहो, त्यसो नभन। हाम्रो एउटा साथीको छोरी नेपालमा आएर मजाले दुईजना बसेर अनि चाँडा छोरछोरीको आमालाई डिभोर्स गर्न लगाएर अमेरिकामा बिहा गरेर गएकी छ। अस्ट्रेलिया अमेरिका त त्यस्तो हो के? तँलाई के थाहा के, तँलाई के थाहा, तेरो भाग्यमा कस्तो फलिरहेछ, फुल फुलिरहेछ। धेरै कुरा नगर। उहाँ त हा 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 गरेर कटु लाएर अहिले क्यासिनो रेस्टुरेन्ट हिँड्छे।
देखिरहेको छु आमा, सामाजिक सञ्जालमा कति अस्ट्रेलिया गएका, जापान अमेरिका गएका, कति रोएर बिछोड भएर कति अल्पत्र भइराखेका भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तपाईँले भनिराख्नु पर्दैन। सोझी छोरी छे भनेर फस्लाङ फुस्लुङ पारेर आफ्नै छोरीलाई फसाउन नखोज्नु।
अब दायाँ बायाँ कुरा होइन, त्यही केटासँग बिहा गर्नुपर्छ। प्यारवाला केटा हो नि त, त्यही केटासँग बिहा गर्नुपर्छ। अब कुरा बुझ त, यता हेर मलाई,
गर्दिनँ म, मरे पनि बिहे गर्दिनँ। तपाईँहरूको जबरजस्तीले हुन्छ र? गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ,
कुरा नबुझेर हुन्छ, त्यही केटासँग बिहा हुनुपर्छ। आइज।
गर्दिनँ म बेसे।
बाबु, के हो बुहारी लिएर आउन लागेको हो कि के गर्दै हो तिमीहरू? खै त फोन पनि आएन, फोन पनि लागेन, अहिलेसम्म म कुरेर तिमीहरूको प्रतीक्षामा बसिरहेकी।
हेलो,
के भयो बुढो?
ए केही पनि भन, हामीले सबै त्यहाँ गयौँ, हामीले जुन जुन उद्देश्यको लागि गएको थियौँ, केटी हेऱ्यौँ, सबै कुराकानी गऱ्यौँ, केटाकेटी कुरा भयो, सबै कुरो चाहिँ भएको छ। अनि घरमा सल्लाह गरेर आउँला भनेर भनेको छ कि हामी आउँदैछौँ भन त, अरू के छ?
अनि छोरालाई हजुरलाई मन पर्यो नि बुहारी?
ए छोरो कति खुसी भएको छ, केटाकेटी दुईजना बसेर मजाले गफ गर्न लायौँ। अनि हुनेवाला सम्झी र सम्झिनीसँग बसेर म गफ गरेँ, सबै कुरा राम्रो भएको छ। उताको केटी पनि खुसी भएछन्, छोराको नम्बर पनि लिइरहेछन्। अनि घर सल्लाह गरेर चाहिँ नि कुरा गरौँला भनेर चाहिँ सबै कुरो भएर हामी बाउ छोरा फर्केर आउँदैछौँ। बुढी तिमी ढुक्क चिन्ता नगर, स्वर्गकै अप्सराभन्दा पनि चौपट्टै 32 बत्ती नृत्य भएकी छन् छोरी।
ल धन्य प्रभु, राम्री बुहारी जुराइदिनु भयो हामीलाई।
हाम्रा घरकी बुहारी हुन लायकी छन्। बुहारी चाहिँ अब कुरो टुङ्ग्याउँ भनेर भनेको थियो छोराले चाहिँ नि, बुवा घरमा जाउँ, मम्मीसँग बसेर सबै कुरा गरौँ, मम्मी बाबा हामी तिनजना बसेर कुरा गरौँ, अनि त्यसपछि फेरि जाउँला सल्लाह गर्न भनेर सबै कुरा बसेर हामीले चियापानी खाएर खाजा खाएर टक्क हामी आउँदैछौँ। ल तिमीले घरको राम्रो रेखदेख गर। अब हामी आइन्जेललाई तिमीलाई केही भन्न मन लागेको छ भने ल भन, भन त।
अब आजै लिएर आउने भएदेखि घरमा पनि तयारी गर्नु पर्यो, यता रतौली खेल्ने, घोडासोडा यता सबै सजावट यताउता गर्नु पर्यो, गाउँलेलाई निम्तो नि गर्नु पर्यो।
होइन होइन, ल बुढी सुन त,
के छ आजको हजुरहरूको विचार?
यहाँ सुन त बुढी, अहिले त्यस्तो केही पनि गर्न परेन, सबै कुरो भयो, कुरो एकदम मिल्ने अवस्थामा छ। हामी सबै कुरो भएर बाउ छोरा हामी फोन नम्बर ल्याएर आएका छौँ, अनि छोराको फोन पनि केटीलाई दिएका छौँ, अनि घर सल्लाह गर्ने भनेर हामी आएका छौँ क्या। तिमीसँग बसेर सल्लाह गरेर मात्रै अनि फेरि टिकट अलग गर्न जाने, उनीहरू पनि घर सल्लाह गर्ने भन्ने कुरो भएको छ। अब हामी यहाँबाट निस्किसक्यौँ, हामी बाटोमा आउँदैछौँ क्या।
ए ल ल ल, छिटो आउनु घर त्यसो भए।
ल अनि तिमीले अहिले अब कसो,
मलाई त हेर्न हतार भयो कि बुहारीको फोटो खिचेर त ल्याउनु भएछ नि।
ल ल फोटो खिचेर छोराले ल्याइरहेछ, बुहारीसँग गफ गरिरहेछ, छोरो धेरै खुसी भएको छ, तिम्रो खुसी नै हाम्रो खुसी भन्न मैले छोरालाई सम्झाएको छु। ल तिमी ट्याक्क लाएर खानसाना बनाऊ, अनि हामी बेलुका बसेर तिनजना बसेर गफसफ गर्ला नि त बुढी, हुन्न?
हुन्छ ल, छिटो आउनु।
ल ल त त्यसो भए अहिले राखिदिउँ।
हस् ल, हस् हस्।
ल हिँड छोरा, तेरो आमा एकदम खुसी भई तैँले फोटो खिचेर ल्याएको छ, यही फोटो देखाउँला, सल्लाह गर्न लु जाउँ ल।
बुवा, त्यो केटीले मलाई पत्याउली त?
अरे लाटा, त पनि तेरो बुद्धि नै छैन क्या। तेरो ज्यान हेर्दा, हाइट हेर्दा, वेट हेर्दा त तँलाई किन छोरी दिन्थे र? तर एउटा कुरो सुन, तैँले जुन परिश्रम गरेर पाएको अस्ट्रेलियाको पिआर छ नि, हो त्यो पिआरले गर्दा नि तँलाई छोरी दिने धेरै प्लस पोइन्ट छ। त्यस कारणले अहिलेको सबभन्दा महत्त्वपूर्ण चिज के रहेछ त? पिआर। बुझिस्? ढुक्क हो। किन भनेदेखि अनि उसकी छोरीलाई पनि त अस्ट्रेलिया पठाउनु छ नि, छैन? अहिले उसकी छोरी अस्ट्रेलिया गएपछि 1-2 वर्षपछि त उसका बाबुआमा पनि अस्ट्रेलिया जान पाउँछन्। हो त्यो आश भएर पनि छोरी तँलाई पक्का दिन्छन्, मलाई थाहा भइसकेको छ। मोटामोटी उनीहरूको बाबुआमाको मन छैन, मैले बुझेको छु। अब केटीले त म जान्छु भनेर पहिले भन्न मिलेन, मिल्यो? ऊ त चुपचाप लागेछ, मुखले नबोले पनि मनले त बोलिरहेछ नि। ए भाग्य खुल्यो, तेरो मात्रै हो र उसको नि भाग्य खुल्यो नि त। ल त्यस कारणले त ढुक्क हो, लैजाऊ। नमिले के नापिन्छ, अर्को खोज्छु नि म।
के भयो? अनि केटा माग्न आयो त एलिसा?
आएर पनि बुवा आमाले साह्रै मन पर्यो हामीलाई त केटो, त्यही माथि पिआर होला केटो, छोरीलाई त जसरी भए पनि यही केटासँग बिहे गरिदिनुपर्छ भनेर भन्नुभयो। अब के गर्ने हो, तपाईँको हातमा छ राज।
तिमीले के भन्यौ त, के गर्यौ त?
मैले के गर्ने, म बिहे गर्दिनँ आमा भनेको छु, बुवा आमालाई भनेर लाग्दैन।
कस्तो रहेछ केटो?
कस्तो हुने नि,
मभन्दा राम्रो छ?
तपाईँ जस्तो त यो संसारमै को होला र यो दुनियाँमा?
हेर न फेरि मन पर्यो म तिमीसँगै बिहा गर्छु भन्यो होला।
कोही पनि लाग्दैन तपाईँ जस्तो राम्रो। अँ भन्छ नि, एउटालाई माया गरेर अर्कोसँग जिन्दगी काट्छु मैले,
के भन्यो भन त, के भन्यो भन न।
म बिहे गर्दिनँ, केटो मन परेन मलाई भनेर भनिदिएको छु। मन पनि परेन मलाई।
हेऱ्यो तिमीलाई हेऱ्यो?
हेरो नि, पुरा गाला मुसार्दै मलाई आँखा तरिरहेको थियो, हेरेको थियो।
के के भयो भन न।
मलाई त मुखमा हेर्न पनि मन लागेन। कसरी बिहा गर्ने त्यस्तो यहाँ यति यति आउँछ, न हाइट मिल्नु न रूप रङ्ग,
होचो रहेछ तिमीभन्दा, तिमीभन्दा होचो रहेछ।
होचो त हो नि, त्यस्तो केटासँग म बिहे गर्छु होला त? अनि फेरि मन परायो होला भन्ने कति भन्न पनि कति।
के के भयो भन न, पहिलोचोटि कसरी देखभाल भयो, कस्तो रहेछ हुन्छ नि त। एउटा केटा माग्न आउँदाखेरि तिमी पनि
अब सबै कहानी हजुरलाई बताउनु पर्छ र?
पर्छ भन्ने त छैन नि त, पनि के के भयो भनेर सोधेँ नि मैले।
सबै कुरो बताउँदा तपाईँको मन दुख्ला, यसलाई केटो मन परेछ के अरे, बिहे गर्नै आँटिछ के अरे भन्ने होला। फेरि छोरा मान्छेको मन नै हो। अब के भएन भन्नु न, माग्न आएका थिए, छोरो चाहिँ यत्रो रहेछ, साइज चाहिँ नमिल्ने खालको, त्यस्तोसँग कसरी बिहे गर्ने?
कस्तो यत्रो नि हुन्छ भने, यत्रो नि हुन्छ
छोरोभन्दा त बरु बाउ चाहिँ दारी सारी, दारी त थिएन, जुङ्गा सुङ्गा ठाडो पारेर पुरा कोट प्यान्ट ढल्काएर बाउ चाहिँ पो बिहे गर्ने जस्तो भएर आएको थियो बरु त।
कोट प्यान्ट। छोरोभन्दा बाउ चाहिँ राम्रो लाग्यो, बाउजूले लैजाला नि फेरि तिमीलाई।
अनि जानु पर्यो नि लगेर। अनि के भयो थाहा,
के भयो?
उनीहरू आएर कुरा गरेर बस्दा बस्दै तपाईँले बानी बिगारेर त हो नि मलाई,
मैले के बानी बिगारेको छु?
खालि भटमास खाँदै खाँदै। अनि
तिमीलाई मनपर्छ भटमास, अनि के भयो भन न, भटमास खाएर के ढ्याउ गर्यो के त?
होइन नि, त्यो केटाको बाउ र नि त्यो केटा आएर बसिरहेको थिएँ। अनि भर्खर पानी दिएर म कुरा गरेर बस्न लागेको थिएँ, त्यतिखेरै पात फुस्किएर कस्तो बेइज्जती।
तिनीहरूको अगाडि पार्यो तिमीले बेइज्जती। के भन्यो त तिनीहरूले अनि?
बोल्नै सकेन नि, नाक थुनेर बसेँ एकतिर फर्केर। अनि मलाई पनि लाज चाहिँ लाग्यो, लाज पनि लाग्यो, एउटा कुरा खुसी पनि लाग्यो। अब तिनीहरूको अगाडि बेइज्जत गरिदिएँ नि त, यो केटी यस्ती रहेछ बिहे नगर्ने भन्छन् कि जस्तो लागेको छ।
के खुसी लाग्यो?
अब के गर्छन्, अब के आउँछ कुरा अब।
ए कुरा गर्दा गर्दै पात खुस्क्यो। मलाई त तिम्रो पात पनि मिठो लाग्छ, बास्ना आउँछ मलाई त, कस्तो सेन्ट हाले जस्तै आउँछ।
अनि म चाहिँ राम्रो लाग्दैन
पात त राम्रो लाग्छ भनेपछि मान्छे राम्रो लाग्दैन होला त, कस्तो कुरा गर्छ भने। तर फेरि तिम्रो बानी पनि मन राम्रो लाग्छ।
यसरी फुर्काई फुर्काई।
के बानी थाहा छ? भटमास खाने बानी।
हजुरले भुटेर ल्याइदिने, म खाने, अनि खानु परेन ल्याइदिएपछि।
आज ल्याइदिएछु खान्छौ?
मेरो लागि यत्रो मेहनत गरेर भटमास भुटेर खान्छे भनेर ल्याइदियो त मायाले।
तिमी सानैदेखि भटमास र मकै मन पराउने है?
हाम्रो घरमा नि कति धेरै मकै भटमास हुन्थ्यो। अनि म त दिउँसो नै घरमा एक्लै भएला चोरेर अनि मकै भुटेर भटमास भुटेर गुन्द्रुक साँधेर खाएर बस्थेँ क्या, बस्थेँ। अनि बेलुका अनि बुवाहरू जब आउनुहुन्थ्यो नि त, अनि अफिसबाट बुवा आउने, अनि खाना खान बस्यो, अनि त्यतिखेर फुस्किने। अनि मलाई त कस्तो लाज लाग्थ्यो नि त। अनि अब बुवाको अगाडि चाहिँ लाज लाग्थ्यो, अनि आमाले चाहिँ गाली गर्नुहुन्थ्यो। बुवाले चाहिँ लु भइगयो भइगयो, अब जानी बुझी होइन, अब झुकेर फुस्किएको कुरोलाई लाज मान्नु पर्दैन, अब आफ्नै छोरी हो, भोलि अर्का घर जाने बेला चाहिँ सुध्रिने नि, यस्तो गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो। अब लागेको बानी अर्का घर होइन आफ्नो
अनि त्यो केटा र केटाको बाउको अगाडि पादियो तिमीले? मैले बेकार भटमास खुवाएछु कि ठिक गरेँ खुवाएर, रोक्नु नसकेर?
जानी जानी होइन नि, यत्रो अचार्दा अचार्दा अनि कस्तो
अनि यसो कतै घर पछाडितिर गएर पार्नुपर्छ त।
भित्र जान्छु भन्दा भन्दै उठ्नै भएन।
के भन्यो तिनीहरूले, के भन्यो होला?
भटभटे जस्तो आवाज भटभट। मलाई त कस्तो लाज लाग्यो अहिले पो।
ए अनि तिनीहरूले के चाहिँ भन्यो होला, भन्ने चाहिँ केही भनेन?
अब त्यहाँ त केही नि भनेन नि।
अनि त्यसपछि के भयो?
त्यसपछि अब बाउ छोरै नाक थुनेर बस्ने थुक्ने गरेको थिएँ।
तिमीलाई थुके
यता फर्केर थुक्यो होला नि, मलाई त होइन भुइँमा थुक्यो होला नि।
भुइँमा? ए गनायो होला नि कि तिनीहरूलाई, तिनीहरूलाई बानी नपऱ्यो कि, बानी पऱ्यो नि बास्ना आउँछ
अब 2-4 दिन त्यसरी आयो भने तिनीहरूलाई तर्साएर भगाउँछु मैले त्यसै गरी गरी।
है। ए अनि त्यसपछि
अनि त्यसपछि लु केटा र केटीभित्र गफ गर्न जाऊ नि त भनेर पठाउनु भयो बुवा आमाले भित्र।
अनि भित्र गएर नि पाद्यौ क्या?
अनि त्यो केटो देखेर त अनि त्यो कुरो फिलै आउँदैन, बोल्नै मन लाउँदैन, पात चाहिँ आएर बरु पात्दै कुरो चाहिँ आउँदैन।
के भन्यो त्यसले अनि?
हेत्तेरी तिमी त कति पादेको यस्तै हो, अनि मेरो त बानी यस्तै हो, तिमीलाई मन परे बिहे गर नपरे नगर भनेर यसरी भनिदिएँ मैले।
त्यसो भन्यो? अनि त्यसले के भन्यो?
तिम्रो मान्छे त राम्री हो, साह्रै मन पर्यो, तर पाद्या पाद्दै गरिदिएछु बुवा आमाको अगाडि चाहिँ अलि अप्ठ्यारो हुन्छ, मलाई त केही फरक पर्दैन भन्ने कुरा गरेको थियो। अब मलाई फकाउन लाग्यो होला, म किन फकिन्थेँ त्यसरी, म त जहिले आए पनि त्यसो गर्दा पादेरै पठाउँछु म त।
ए है, त्यस्तो पो गरिदियो है तिमीले।
अँ
केटो दङ पऱ्यो होला
परोस् न त, त्यसलाई जसरी पनि भगाउनु छ मेरो घरबाट, किन आएको होला जस्तो भएको छ।
है। अब तिम्रो घरमा भन के मेरो बाहिर केटा छ अथवा मेरो लभ परे माया गरे केटा छ, म बिहे गर्छु भन नि त।
भन्छु म अबदेखि,
हो, किन अप्ठ्यारो मान्नु, भन।
अब त भन्छु म, मेरो मन परेको केटा छ उसँग बिहे गर्ने हो, म अरूसँग गर्दिनँ भनेर भनिदिन्छु म।
अब त्यो केटालाई चाहिँ के भनिदियो फोन गरेर भनेदेखि, हेर केटा मान्छेलाई झुलाउनु हुँदैन होइन, कहिलेकाहीँ घटनाहरू घट्छन्, माया गर्न थालेपछि एकोहोरो माया गर्छन्, कसैले त आफ्नो ज्यानभन्दा बढी माया गर्छन् के, आफ्नो ज्यानभन्दा बढी जसले माया गर्छन् नि तिनीहरूले मर्न र मार्न नै पछि पर्दैन। कतिपय घटनाहरू घटेका छन् होइन, त्यो भएर उसलाई तिमीले प्रष्ट भन्नुपर्छ कि म तिमीसँग बिहे गर्दिनँ, माया गर्दिनँ होइन, मेरो घरमा नआऊ होइन, अब माग्न नआऊ, मेरो बोयफ्रेन्ड छ भनिदेऊ।
हो नि,
साँचो कुरो भन्यो भनेदेखि होइन ऊ पनि मान्न मान्छ नि त, नभए उसले फेरि तिमीलाई मन पराउँदै जाला होइन, भोलि घटना घट्ला, हो किन?
त्यही त भनेको मैले बुवा आमालाई, यो धनुनी मान्छेको मन हुँदैन, अहिले फकाइ ललाइ गरेर मलाई बिहे गरेर लैजाला, भोलि के थाहा त्यसको मनभित्र म पसेको छैन, कस्तो व्यवहारको छ के छ, अहिले पो यहाँ मलाई माग्न आउनलाई सोझो भनेर आएको छ होइन, त्यही भएर म त बिहे गर्दिनँ है भनेर भनिदिइसकेको छु बुवा आमालाई पनि। तैँले जसरी हुन्छ त्यसैमा बिहे गर्नुपर्छ भनेर बुवा पनि त्यस्तै भन्नुहुन्छ, आमा पनि त्यसै भन्नुहुन्छ। बुवा आमालाई त बेसरी मन पर्यो रे,
मन पऱ्यो जाऊ नि त।
केटो मन पर्यो रे, केटोको बाउ मन पर्यो रे, अस्ट्रेलियाको केटो पिआरवाला केटो हो, भोलि अस्ट्रेलिया लग्यो भने मजाले बसी बसी खान पाउँछस् भनेर भन्नुहुन्छ।
ए त्यसो भन्नुहुन्छ, खाना पाउँछस् भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कै सम्झेँ मैले, भटमास ल्याएको छ खाने नि त।
खाँदिनँ अहिले, खान्न कि अहिले।
खाऊ न खाऊ, आँ गर त।
अब केटी हेर्न जानुभएको बाउ छोरा खै त नि, केटीको फोटोसोटो ल्याउनु भएको छैन? के भयो कुराकानी? छोराले मन परायो कि?
किन नल्याउनु आमा, यहाँ हेर्नु त।
ओहो ल हेर कति राम्रो, मेरो छोराले मन त परायो होला। साह्रै राम्री रहेछ त यो घरकी हुनेवाला बुहारी त। यस्ता केटी त लक्षणका पनि हुन्छन् छोरा।
आमा, मैले बाचै पाएकै हो, बाबाले कस्तो ठाउँमा लिएर जानुहुन्छ होला भन्ने लागिरहेको थियो। बाबाले त यस्तो राम्रो केटीकोमा लिएर जानुभयो। त्यो केटी त मेरो आँखैमा बसी आमा।
ल ठिक छ छोरा, अब तिमीलाई मन परेपछि छिट्टै दिन जुराएर बिहा गर्ने कि कसो बुढो?
अब छोराको खुसी नै हाम्रो खुसी हो। अहिलेसम्म त छोराले अब एकदम मन पराएर खुसी भएको छ। हेर्दै जाउँ।
बाबा हजुर, आजसम्म मेरो किन लभ परेन होला भनेर म दुखी हुन्थेँ, तर आज हजुरले जुन ठाउँमा केटी हेर्न लिएर जानुभयो त्यो ठाउँमा केटी देखेपछि मलाई लाग्यो धन्न मैले लभ गरिनछु भनेर। बाबा हजुर, मलाई एउटा कुरामा डर लागिरहेछ,
भन न,
तर त्यो केटी मभन्दा 1-2 वर्ष जेठो हो कि जस्तो लागिरहेछ। तर पनि केही छैन, राम्रै छ, हाम्रो घरकी बुहारी बन्न सुहाउने छ जस्तो लाग्यो।
जे होस् तिमी खुसी छौ नि?
अब बाबाको रोजाइ गलत कहिले भएको थियो र बाबा?
त्यस्तो केटीलाई हाम्रो घरको बुहारी बनाउन पायो भनेदेखि तिम्रो मम्मी खुसी, म खुसी, त्योभन्दा नि बढी मेरो छोरो खुसी हुन्छ भनेर मैले त्यसरी चाहिँ त्यो घरमा तिमीलाई हात माग्नको लागि लगेको हुँ। संजोग भाग्य संजोग अहिलेसम्म सबै कुरो परिपूर्ण भएको छ, मिलेको छ होइन। अब बाँकी रह्यो कुरा कसरी चाहिँ उनीहरूले चिना टिप्पण हेराउने, परम्परा खोज्छन् खोज्दैनन्, बाँकी कुराहरू त समयले बताउने कुरा त त्यो छँदैछ। अहिलेसम्म त उनीहरू पनि तिमीसँग जुन केटाकेटी कुरा गर्दा नि सकारात्मक कुरा आएको छ नि होइन।
बाबा हजुर, खै उसले त के कुरा गरेको के कुरा गरेको, कुरा घुमाएर गऱ्यो, मैले बुझिनँ, तर पनि राम्रै कुरा गरेको होला।
तिमी त यति धेरै पढेको मान्छे, त्यत्रो चाहिँ नि अस्ट्रेलिया बसेर धेरै कुरा सिकिसकेका छौ, हामीलाई भन्दा बढी कुरा तिमीलाई थाहा छ। त्यसमा पनि हामीले हेरेर मात्रै हुने भए, हामीले मागेर हुने भए त हामी सबै कुरा गरिसक्थ्यौँ। अब यो सबै कुरो त गरिसकियो। अब हिन्दू धर्म अनुसार चाहिँ नि उनीहरूले हेराउने कुराउने, चिनाटिपना भिराउने होइन, जस्ता जुर्ने नजन्ने विविध कुराहरू पनि पर्छन्। यदि त्यस्तो पर्यो भने पनि तैँले चिन्ता गर्नु पर्दैन, तेरो बाउ जीवित होइन्जेलसम्म। किनभनेदेखि हाम्रो ब्याक सपोर्ट त अस्ट्रेलिया गएर यत्रो वर्ष तैँले बिताएर आइस्, तैँले ग्रिन कार्ड पाइसकिस्, उनीहरू त अस्ट्रेलिया चाहिँ मेरो छोरी बिहा गर्ने बित्तिकै लान्छ भन्न खुसीको लागि पनि हामीसँग सकारात्मक भएका छन्।
बाबा हजुर, मलाई एउटा कुरामा चाहिँ अर्को कुरामा नै डर लागिरहेछ। कतै त्यो परिवारले नि म यस्तो देखेर मलाई नदिने हुन् कि भन्ने पो लागिरहेछ हो।
तेरिका लाटा, तेरो बाउ जीवित हुन्जेलसम्म तैँले यस्ता चाहिँ उनीहरूले चाहिँ नि म अलिकति तँ आफैले आफैले चाहिँ नि आफ्नो मोडल किन डाउन गर्छस् क्या? त्यहाँ केही कथमकाल बिग्रेछ भने पनि तैँले चिन्ता गर्ने ठाउँ छैन। त्यसमा पनि तैँले चाहिँ नेपालमा त पढ्दै पछि क्लासै पछि फर्स्ट भएर राम्रो भएर सेलेक्ट भएर आइसमा राम्रो नम्बर लिएर अस्ट्रेलिया गएर 10-10 वर्ष बिताएर पिआर पाएर आइसकेका मान्छेलाई तँलाई केही चिन्ता छ? छैन। खुट्टा भए जुत्ता कति संजोग भाग्यले ठगेर कुनै कारणवश त्यो केटी तैँले मन पराएको मिलेन छ भने पनि उनीहरूलाई अस्ट्रेलिया जान पाइन्छ भनेपछि उनीहरू त्यसै यो रूढिबाजीमा लाग्नुहुन्न भनेर हामी पेल्न पनि सक्छौँ। के खोज्नु पर्छ भने भोलि गएर सबै कुरा केटाकेटीको मन मिल्यो, केटो खुसी भयो, केटी खुसी भई भनेपछि सम्धि हजुर सम्धिनी हजुर अब यो सानचित्त गर्नुहुन्छ भनेर म पेल्छु नि। भोलि चाहिँ अब यहाँ बिहा गर्ने बित्तिकै तपाईँकी छोरी हामीलाई हाम्रो चाहिँ बुढाबुढी लिएर चाहिँ छोरा हामी चारजना अस्ट्रेलिया जान्छौँ, अनि त्यसपछि फेरि एक जात 4-6 महिना बसेर हामी आएपछि तपाईँहरू पनि जान पाउने वातावरण हामी मिलाउँछौँ भनेर धेरै प्रकारका मान्छेलाई आश्वासन दिने ठाउँ पनि छ। मान्छेको मन भुट्ने हो, मन भुट्ने हो, तेरो बिहा गर्ने हो। कुन तरिकाले बिहा गर्ने? जहीँ जहीँ योल्लो गाउँ पल्लो गाउँ ए सारा हल्ला र चाहिँ नि 22वटा दमाई हालेर 20-25वटा खसी काटेर पुरा चाहिँ नि पार्टी दिएर कुन सानले चाहिँ गर्ने? के छ हाम्रो पैसा कमी छैन? छ नाथे पछाडि लाख खर्च हुन्छ, के भयो त? तेरो एक वर्ष कमाइ पनि हुँदैन। त त्यत्रो चाहिँ नि सुपरभाइजर कुन टेन्सन छ तँलाई भनी यी सारा कुरा दिएर र त्यहाँ त्यति भन नि बुढी सम्धिनलाई चाहिँ नि पुरा हाम्रो चलन त हजुर गहना दिन्छ, दुधु तल सुन दिन्छ, सम्धि हजुरलाई औँठी छ, लाउन पर्छ नि सारा कुरा, लाउने हो गुड्डी बिहा गर्ने हो, केही फरक पर्छ?
छैन,
तर तँ पनि आत्मैदेखि सन्तुष्टि हुनुपर्छ, सानो मन गर्ने होइन। तेरो मनमा उनीहरूले कहाँ जाने हजुर आजै कुरो मिलाउनु भन्ने यस्ता कुरा आउँदाखेरि हामी पहिला घर सल्लाह गरेर आउँछौँ भनेर मैले भनेको छु। तँलाई मन लागेको कुरा आमा तेरो आमासँग सल्लाह गर, बाँकी कुरा तँलाई के के भन्न मन लागेको छ मलाई भन्, मैले कुरा गर्ने कुरा म गर्छु, आमाले कुरा गर्ने गर्छ आमा गर्छ, तैँले भन्ने कुरा चाहिँ ल भन् के छ तेरो?
हे बुढो के भन्नुभएको तपाईँ, बुहारी राम्री पाए भयो नि, त्यो दाइजो औँठी के चाहियो भनेको?
तिमीले कुरा नबुझी कि यी हामीलाई चाहियो भनेको होइन, हाम्रो चलन छ सम्झिने हजुर हामी यसरी लिएर आउँछौँ भनेर हामीले चाहिँ दिने भनेको। खै कुरो बुझ्या तिमीले? छोराको इच्छा जसरी हुन्छ सबभन्दा हामी खुसी हुनु भनेकै हाम्रो छोरो खुसी हुने हो। अब छोराले मन पराएर त्यो केटी ए म यस्तो भयो नि ऊ ह्यान्डसम छ तगडा छ मलाई चाहिँ एकदम चाहिँ नि सहयोग गर्ने छ सबै कुरा छ भनेर मेरो छोरो खुसी भइसकेपछि जसरी हुन्छ हामीले तालसुर मिलाउनु परेन।
ताल त मिलाउँला, तर त्यो सुन गहना पात यताउता कुरा गर्ने कुरो त भएन नि त। हाम्रो बुहारीलाई जति दियौँ हामीले हाम्रो खुसी, उनीहरूलाई किन भन्नु पर्यो? इज्जत राख्ने काम त हाम्रो हो नि।
अब तिमी धेरै त्यतापट्टिको टेन्सन लिएर छोराको मन भुट्ने कुरा नगर। पहिला कुरा उहाँहरूले हाम्रो छोरी दिन्छौँ ल कसरी बिहा गर्ने भनिसकेपछि के के गर्न पर्छ त्यो हाम्रो घर सल्लाह हामी पछि गर्ला। अहिले त्यतापट्टि कुरा होइन। हामीलाई चाहिँ नि तेरो बरु चाहिँ नि तैँले चाहिँ नि त्यो केटीले कसरी फोन गर्छु भनेको छ, के के कुरा भएको छ त्यो चाहिँ, र अब यसरी हाम्रो कुरो मिल्यो भने के के गर्ने भन्ने कुरा चाहिँ तिमीहरूको आफ्नो मनमा लागेको कुरा चाहिँ सल्लाह र सेयर गर्ने हो यहाँ। त्यो अनुसारले हाम्रो घरको एउटा हामी तिनै चुचो एउटा हुनपर्छ, त्यो चाहिँ कुरा गर्ने हो। अरू नाना थरीको कुरा गरेर कल्पना गर्नेपट्टि हामी लाग्ने होइन।
सबैभन्दा त बुहारी राम्री भेटियो, यही खुसी लाग्यो।
मेरो छोराको भविष्य राम्रो हुने भयो। छोराको मन बुझेपछि बा आमाको त त्यसै बुझ्ने भयो, होइन बुढो?
बुहारी चाहिँ साह्रै राम्री भएर होला, छोरो पनि खालि बुहारीको मात्रै तारिफ गर्छ। बिहा गरेपछि कति तारिफ गर्छ, अहिले बिहा नगर्दै तारिफ गर्छ। यसले गर्न खोजेको चाहिँ के हो मान्छेले है?
त त्यो केटासँग बिहा गर्छ कि गर्दिनस् भन् त?
गर्दिनँ भनेर भनिसकेँ त, कतिचोटि भन्नु आमा तपाईँलाई?
एकहोरो गर्दिनँ गर्दिनँ।
हेर छोरी, अहिले नेपालमा राम्रो केटा जति जम्मै विदेश छन्। यहाँभित्र त चाहिने उही न लेखपढ गरेका उ त्यही गोरु जोत्ने लठवर्जीहरू मात्र छन्। त्यति राम्रो अस्ट्रेलियाको पिआर भएको केटा छोडेर भोलि यहाँको लफङ्गासँग बिहा गरेर तिमीले सुख पाउँछौ? तिमीलाई के उसले बाबुआमासँग चाहिँ खर्च मागेर तिमीलाई घुमाउन लान सक्छ? तिमीलाई मन परेको चिज किनिदिन सक्छ? बाउले सम्झाएको कुरा राम्रोसँग सम्झ्यौ, दिमागमा ल्याऊ, यतिको केटा नगुमाऊ भने मान छोरी, तिमीले नै सुख पाउने हो। हामीले त तिमीले सुख पाएको हेर्न चाहेको हो।
के बिहे गर्नुपर्छ त बुवा मैले? बिहे नगरिकन म यो घरमा बस्नै नपाउने हो?
त्यस्तो कहाँ भन्न खोजेको के? हाम्रो छोरीलाई के तिमीलाई भिर पहिरा लर गुल्टाइदिन लायो हो र? हामीलाई माया छैन तिम्रो?
हो त, बिहा नगरी हुन्छ त? तेरो उमेर गएन?
अर्काका बाबुआमा भनी छोरीले बिहा गर्छु भन्दा पनि हुँदैन। बुढा भएका बाबुआमा छौँ, अनि अर्काहरू गएपछि कसरी बस्ने हामी भन्छन्। मेरा बाबुआमा भनी खालि जतिखेर पनि बिहे गर बिहे गर, त्यही पनि मलाई त्यो मनै परेको छैन त्यो केटो।
ल भइहाल्यो छोरी, तिमी रुनु पर्दैन। यदि तिमीलाई त्योसँग बिहा गर्ने इच्छा छैन, मनै रहन्छ त, अर्कालाई किन झुलाइरहनु? ल फोन गरिदेऊ, म बिहा गर्दिनँ भनेर
जबरजस्ती हो, खालि जबरजस्ती, बिहे गर्दिनँ भने नि जबरजस्ती।
गरिदेऊ, फोन गरिदेऊ, म बिहा गर्दिनँ भनेर।
केटो आफू साइजको आफूसँग जोडी मिल्ने भएको भए पनि हुन्थ्यो।
तँलाई साइड नभएर के भयो त? तेरो भाग्यले दुध निल्नु सीता ओकाल्नु हुन्थ्यो, बुद्धि जानिनस्। अब कुन चाहिँ लफुङ्गासँग तेरो भाग्यमा लेखेको छ। यस्तो राम्रो घर केटा तैँले त्यागी छैन, आमा बाउको कुरा सुनिन छैनस्। तेरो खुसी गर। अब फोन गरेर म बिहा गर्दिनँ भन्, अर्काको छोरालाई झुलाउनु हुँदैन।
म तपाईँहरूलाई बोझै भएको छु भने मलाई कि मारिदिनु कि भने म एकतिर गएर मर्छु नि त।
हामीले तिमीलाई मार्न पनि चाहेको होइन, तिमीलाई भिरान लएर गुल्टाउन पनि खोजेको होइन। ल तिम्रो यदि इच्छा छँदै छैन भनेदेखि अब के गर्ने त? हामीले बिहा गरेर गरिँदैन, अर्कालाई पनि किन झुलाइरहनु? म बिहा गर्दिनँ भनेर फोन गरिदेऊ। ल
ल गर, गर्दिनँ भन्दैन, किन डराकी त?
फोन गरी देख्नुभयो, मैले भनेको थिएँ नि मलाई मन पराउँछ भनेर। हेलो।
हेलो,
हजुर,
के गर्दैछौ?
म बसिरहेको, अनि तिमी के गर्दैछौ?
म पनि बसिरहेको।
ए, खाजा खायौ?
छैन खाएको, तिमीले खायौ?
मैले पनि छैन।
ए, अनि के गर्दै हो त नि?
म त यतिकै तिमीलाई सम्झेर बसिरहेको थिएँ, ठ्याक्क तिमीले फोन गर्यौ।
किन सम्झ्या त नि मलाई?
अब तिम्रो र मेरो बिहे हुन्छ, बिहे भइसकेपछि अब हामी अस्ट्रेलिया सँगै जानुपर्छ भनेर।
के साँच्चीकै मन पराएको हो र मलाई?
अब के भन्नु, मलाई त कस्तो लाज पो लाग्यो त।
लाज नमान न, लाज नमानिकन भन मनको कुरा के के छ मनमा।
मनमा तिमी मात्रै छौ, अरू त के भन्ने हो र?
नाटक हेर न, विदेशी लाउरेहरू यति गफाडी हुन्छन् भन्छन्, साँच्चीकै हो रहेछ। काहीँ न
म त्यति साह्रो गफाडी पनि छैन।
छ कि छैन त, तिम्रो बोलीले बताइरहेछ नि।
अनि नि
अँ भन न।
तिमीलाई म कस्तो लाग्यो?
खै कस्तो लाग्यो भन्नु?
किन म मन परेन हो?
थाहै छैन, पहिलोचोटि त देखेको, मन पर्यो भनौँ कि परेन भनौँ, केही बुझ्नै सकिरहेको छैन मैले त।
किन नि यस्तो भनेको? मन बुझ्यो भनेको भए बुझ्यो भने भइगयो।
अनि बिहेको कुरो भइसक्यो घरमा?
हाम्रो घरमा त बिहेको कुरा भइसक्यो। अब त तिमीलाई त्यही झैँ बाजा बजाएर यो घरमा भेट्याउने हो।
अनि बुवा आमाले पक्का गरिसक्नु भयो र साँच्चीकै?
बा आमा त मेरो खुसी भनेपछि बा आमा यत्तिकै खुसी हुनुहुन्छ।
सुन न,
अँ भन न।
तिमीलाई मलाई सँग बिहे गर्ने विचारै छ भने बिहे गरेर मलाई अस्ट्रेलिया लान्छौ कि यहीँ घरमै राख्छौ त?
हजुर।
अनि
अब तिम्रो खुसी के छ म त त्यही गर्छु।
भोलि बिहे गरेर बुवा आमाले हुँदैन काम गर्नुपर्छ बुहारीलाई यहीँ छोडिदे भन्यो भने त अनि यहीँ छोडेर तिमी मात्रै लुरुक्क जालौ, अनि म त यहाँ घर काम गरेर बस्नै पर्यो फेरि के अरे फेरि।
म विदेश गइसकेपछि 2-4 वर्षको कुरा त हो, उताबाट पिआर पठाउँछु। पिआर पठाइसकेपछि फेरि डिपेन्डेन्टमा तिमीलाई लिएर जान्छु।
साँच्ची हो नि?
अँ, मैले नि झुट बोलेर नि बिहे गर्छु होला त।
अनि बिहे गरेर यहीँ बसेर एउटा दुईवटा बच्चा जन्माएर गए हुँदैन त?
अब बिहे गरिसकेपछि अब त्यो त स्वाभाविक भइहाल्यो नि। अब त्यो के हुन्छ कसो हुन्छ त्यो त बिहेपछिको कुरा हो नि, होइन र?
बिहेपछिको कुरा हो नि होइन र भनेर बिहेपछि त के के हुन्छ हुन्छ नि, पहिले नै फिक्स गरेर जानु पाए पो, अनि त्यहाँबाट भनेको जति कुरा ल है यसो भनेर ल्याएको होइन भनेर भोलि भन्न पाइन्छ त नि। अहिले बिहा नहुँदै चाहिँ तिमीलाई ए रानी बनाएर राख्छु नि, अस्ट्रेलिया लान्छु नि भनेर भन्लौ, भोलि लिएर गइसकेपछि लो यहीँ गाई भैँसी गोबर फालेर बस्नुपर्छ, तँलाई यहाँ घरमा काम गर्न ल्याएको, बुवा आमालाई साथी बनाउन ल्याएको, अस्ट्रेलिया लान ल्याएर भनेर यहीँ छोडिराखेर गयो भने।
मैले त्यस्तो गर्दिनँ कि, मैले त बिहे गरेपछि सँगै लिएर जाने हो। त्यो भएर पो मैले तिमीलाई भनेको त, होइन भने किन पो यसरी तिम्रो घरमा आएर तिम्रो हात मागेर बिहे गर्थेँ त, होइन भने त सिधै यस्तो हो भनिहाल्थेँ नि। मागेर लिएर जाने भनेरै विश्वास दिलाएरै लिएर जाउँ भनेर पो तिम्रो घरमा आएको त।
साँच्चै लान्छौ नि अस्ट्रेलिया?
साँच्चै लान्छु के।
सँगै लिएर जान्छौ कि पछि बोलाउँछौ त अनि?
पहिला म गइसकेपछि फेरि तिमीलाई बोलाउँछु।
खै खै तिमी गएपछि त म आउन त त्यस्तै होला।
ल तिमीलाई त्यस्तो लाग्छ भने सँगै जाउँला।
अब बिहे गरिहाल्ने हो भने सबै कुरो मिलाएर सँगै जाने हो, तिमी पहिला जाने म पछि आउने हुँदैन नि फेरि।
अब मेरो ल तिम्रो खुसी नै मेरो खुसी हो। मैले तिमीलाई मन पराइसकेँ त, अब तिमीले जे भनौ त्यही मानिहाल्छु नि।
साँच्चीकै म मन परेको हो त तिमीलाई?
मन नपरेको भए यसरी बोलेर बस्थेँ त, बिहे गरौँ भन्थेँ त।
कस्तो लाग्छ म तिमीलाई भन त, नढाँटिकन।
राम्रै।
राम्री मात्रै भनेर हुन्छ त्यो? मनदेखि भन्नु पर्यो नि, त्यो त तिमीले मुखले मात्रै राम्री ठिक्क पार्नलाई भने जस्तो गर्यो।
मलाई थाहा छ, त्यो पानी लिएर आउँदा नै तिमी त फर्स्टचोटि कोची लिएर आउँदा नै मलाई त लास्टै राम्री लागेको थियो।
ल मलाई मन पराएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। अब यति धेरै सपना नदेखा, म तिमीलाई मन पराउँदिनँ र म तिमीसँग बिहे पनि गर्दिनँ, सुन्यौ नि?
आमा बा।